दर्शकवृन्द नमस्कार। bizparty.com को यो विशेष अन्तर्वार्ता श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म ईश्वर अर्याल। bizparty.com मा अर्थतन्त्रका विविध आयामसँगै अन्य आर्थिक गतिविधिहरूको बारेमा समाचारहरू निरन्तर प्रकाशित र प्रसारित हुँदै आइरहेका छन्। यसै क्रममा हामीले चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गर्ने गरेका छौँ। आजको हाम्रो गेस्टका रूपमा हामीले अर्थविद तथा पूर्व ब्याङ्कर अनलराज भट्टराईलाई बोलाएका छौँ।
Extreme Energy Drink.
हामीसँग आज हुनुहुन्छ पूर्व ब्याङ्कर तथा अर्थविद अनलराज भट्टराई। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
2 दिन अगाडि मात्रै नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2083-84 को लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिलाई चाहिँ अहिले नयाँ हिसाबले सार्वजनिक गर्ने भनेर त्यो मुख्य अंश एकदमै थोरै बनाइयो। हुन त यसलाई संरचनागत सुधार भनेर राष्ट्र ब्याङ्कले भनेको छ, त्यो विषयमा हामी कुरा गर्छौँ। तर मौद्रिक नीतिले अहिले चाहिँ लिएका कतिपय न्युमेरिक भ्यालुहरू थोरै कन्ट्राडिक्सन गर्ने खालको चाहिँ मलाई लाग्छ। जस्तै 7% आर्थिक वृद्धिको लागि जम्मा 11% कर्जा विस्तार गर्ने लक्ष्य कतिको व्यवहारिक हुन्छ? मैले चाहिँ हाम्रो कन्भर्सेसन यहाँबाट स्टार्ट गर्न चाहन्छु।
यस्तो छ, अब हामी कहाँ अब जस्तो कर्जा विस्तार र जिडिपीको रिलेसन हामीले विगत लामो समयदेखि अध्ययन गऱ्यौँ भने कुनै बेलामा 27% कर्जा ग्रोथ हुँदाखेरि पनि जिडिपी ग्रोथ चाहिँ त्यो अनुसारले 12, 13, 14% पुगेको होइन। त्यसकारण हामी कहाँ कर्जाको कहीँ डिस्कनेक्ट छ। कर्जा वृद्धि नै जिडिपीको प्रमुख स्रोतको रूपमा रहन सक्दैन विभिन्न कारणले गर्दा। पहिलो कारण हाम्रो के छ भने कृषिमा करिब करिब 25% चाहिँ हाम्रो यो जिडिपी भनेर जोडिएको छ कृषि क्षेत्रबाट 25% को हाराहारीमा छ। इन्डस्ट्रियल सेक्टरको सम्पूर्ण गर्दा 13-14% को हाराहारीमा छ भने तपाईँको हाम्रो यो सर्भिस सेक्टर चाहिँ अलिकति बढी छ भनौँ न, त्यसको कन्ट्रिब्युसन हाई छ। सर्भिस सेक्टरभित्र पनि विभिन्न, त्यहाँभित्र हेर्नु भने विभिन्न चाहिने त्यो इन्डस्ट्री त्यहाँभित्र पनि ग्रुपहरू छ होइन। यो सबैलाई कर्जा आवश्यक पर्छ भन्ने छैन, सबैले कर्जाको माग गर्छन् भन्ने छैन। कृषि क्षेत्रमा त्यतिको कर्जा प्रवाह हुन सकेको छैन, त्यसमा हामीले उत्पादकत्व बढाउन सकेको छैनौँ। त्यसमा हामीले विभिन्न कारणले गर्दा हाम्रो मौसमको आधारमा वर्षा हुने आधारमा चाहिँ तपाईँले कृषि गर्नुपर्ने अवस्थामा यो ब्याङ्कको ऋणबाट चाहिँ हामीले ट्याक्ट्याक्कै यो भनौँ न जिडिपी चाहिँ जोडिन्छ, अरू मुलुकमा जस्तो देखिँदैन।
भन्ने चाहिँ छ
कारण ती यीहरू कारणहरू छन् भने अर्को चाहिँ तपाईँको के भनेदेखि अब ब्याङ्कको ऋण मात्रै स्रोत होइन, त्यो पनि हामीले के बुझ्नुपर्छ भने ग्रोथ ल्याउनको लागि सरकारले खर्च गर्नुपर्ने एउटा सरकारको पनि करिब करिब 300 अरबभन्दा बढीको चाहिँ क्यापिटल एक्सपेन्डिचरको कुराहरू छ होइन। त्यसको लागि सरकारले पनि ब्याङ्किङ सेक्टरबाट ऋण लिन्छ, जुन हाम्रो आन्तरिक ऋण 400 अरब रुपियाँ जस्तोको आन्तरिक ऋण लिने भनेको छ होइन। त्यस्तै तपाईँको बाह्य ऋणहरूको पनि कुरा छ। अनि प्राइभेट सेक्टरले पनि अहिले के छ भने क्यापिटल मार्केटबाट पनि पुँजी परिचालन गरिरहेको छ, प्राइभेट इक्विटीबाट पनि पुँजी परिचालन गरिरहेको छ। अनि त्यस्तै अरू भनौँ न यो हामी कहाँ चाहिँ अलिकति अनौपचारिक अर्थतन्त्र पनि मौलाइरहेको अवस्था छ विभिन्न कारणले गर्दा।
अर्थ
हाम्रो 1400 किलोमिटर लगभग ओपन बोर्डर छ। यी सबै कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ त्यो राष्ट्र ब्याङ्कले भनौँ न भनेको कर्जाको वृद्धिबाट जिडिपीमा ठ्याक्कै छुन्छ भन्ने त होइन। तर साधारणतया के हुन्छ भनेदेखि यसो क्यालकुलेसन कहिले धेरै कन्ट्रीमा कस्तो गर्छन् भने यो जिडिपी ग्रोथको टार्गेटलाई इन्फ्लेसनको लागि ट्वाइसले गुनेर, जस्तो इन्फ्लेसन 5 हुन्छ भने 10 बनाएर अनि त्यसमा यो टार्गेट चाहिँ 7% हुँदा 17% को हाराहारीमा कर्जा ग्रोथ भयो भने हाम्रो चाहिँ नि यो जिडिपी 7% हुन्छ।
ओके ओके
किन इन्फ्लेसनलाई पनि त त्यो रियल ग्रोथ र यो हामीले चाहिँ नि जिडिपी ग्रोथको हेर्नलाई त त्यो इन्फ्लेसन पोर्सन चाहिँ घटाउनु पर्ने हुन्छ।
जोड्नु पऱ्यो।
त्यसले गर्दाखेरि साधारणतया चाहिँ भनौँ न इकोनोमीमा त्यसरी चाहिँ नि क्यालकुलेसन पनि गरिन्छ। तर त्यो सधैँ हुन्छ भने हामी कहाँ, तर के भने हामी कहाँ जिडिपीभन्दा ठुलो साइजको ब्याङ्किङ छ भनेपछि त्यो जिडिपी 42 खरब जतिको भनौँ न हाम्रो 66 खरबको छ, अनि हाम्रो चाहिँ 82 खरबको लगभग ब्याङ्किङ सेक्टर छ।
ओके 66 खर्ब 42 खर्ब।
भनेपछि त्यो ब्याङ्किङ सेक्टरलाई चाहिँ नि तपाईँले ब्याङ्किङ सेक्टर भन्नाले मैले त्यसमा कमर्सियल ब्याङ्क मात्रै नभनेको, त्यसमा हाम्रो कर्जा दिने अरू जस्तो यो तपाईँको सञ्चय कोष भनौँ, नागरिक लगानी कोषहरू भनौँ, त्यस्तै अब अहिले यो भनौँ न सामाजिक सुरक्षा कोषदेखि लिएर विभिन्न अरू नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि छन्। ती सबैलाई जोड्यो भने त हाम्रो यो त्यसले गर्दा के भने जिडिपीको लागि त्यो जुन सेन्ट्रल ब्याङ्कले 11% भनेको छ त्यति पनि हुँदैन ग्रोथ, र त्यसले अब जिडिपी टार्गेट चाहिँ नि मिट गर्दैन भन्न चाहिँ
अहिले हतार हुन्छ।
हजुर।
यो 7%को जुन ग्रोथ छ अहिले बजेटले पनि परिकल्पना गरेको, मौद्रिक नीतिले पनि त्यसलाई सपोर्ट गर्ने भनेको, let me ask you thing कि when was the last time we have achieve that 7% growth in our history?
यस्तो छ, हामीले 19तिर पनि जुन यो कोभिड पछि के अरे भैँचालो पछि रिकन्स्ट्रक्सनको कुराहरू गऱ्यौँ नि, रिकन्स्ट्रक्सन हुँदाखेरि 7-8% चाहिँ 2 वर्ष 3 वर्ष हामी फास्टेस्ट ग्रोइङ इकोनोमी भएको थियौँ। त्योभन्दा अगाडि पनि अलिकति हिस्ट्रीमा अलिकति जानुभयो भने हामीले धेरैचोटि 7%को 2-3 चोटि नै हामीले गरेका छौँ, ग्रोथ नगरेको होइन। तर हाम्रो एभरेज ग्रोथ चाहिँ 5%को हाराहारीमा छ, सस्टेन ग्रोथ हो। कुनै वर्ष हामीले भनौँ न ग्रोथ लिँदाखेरि 2%को अथवा माइनस पनि ग्रोथ भएको छ भैँचालो आएको वर्षमा, कोभिडको वर्षमा। यसपालि पनि यो जेनजी आन्दोलनपछि अलि नेगेटिभ जान्छ कि भन्ने थियो, फर्चुनेटली अहिले हामी 3, 3.5को हाराहारीमा ग्रोथमा बसिरहेको छौँ। भनेपछि हामी कहाँ त्यो ग्रोथलाई चाहिँ नि 7%को हिस्ट्री हामीले पार गरेको छौँ, 8सम्म पनि छोएको अवस्था छ होइन। हामी गर्न नसक्ने त होइन, तर त्यस बेलामा किन भयो त हेर्नुहोस् है, 8% ग्रोथ हुँदाखेरि जस्तो कोभिड यो भैँचालोपछि 8% ग्रोथ लिँदाखेरि के भयो भने इन्डस्ट्रियल सेक्टरले कम सपोर्ट गर्यो, त्यस्तै तपाईँको construction सेक्टरले सपोर्ट गर्यो, किनभने सरकारले पनि रिकन्स्ट्रक्सन गर्नु पर्यो, ठुलो लगानी त्यसमा गर्नु पर्यो, हाइड्रो पावरले पनि त्यसमा त्यही बेलामा आयो, ठुल्ठुलो इन्डस्ट्रीहरू पनि त्यही बेला आयो।
Remittance त्यही बुम भयो।
त्यो चाहिँ कस्तो भयो भने कर्जाको दर पनि कति पुगेको थियो भने 2 डिजिटमा थियो, 12, 13, 14%सम्म पुगेको थियो। भनेको ब्याजदर माथि हुँदाखेरि डिमान्ड क्रिएट भएपछि ब्याजदर पनि माथि जान्छ। अब अहिले डिमान्ड छैन, ब्याजदर पनि लो छ, इन्फ्लेसन पनि लो छ, तपाईँको हाम्रो जिडिपी पनि ग्रोथ पनि लो छ होइन। अब हामी कहाँ कहीँ कतै चाहिँ नि यो इकोनोमी र ब्याङ्किङ सेक्टरको ग्रोथ, जिडिपी ग्रोथ र ब्याङ्किङ सेक्टरको ग्रोथ चाहिँ मिलेको देखिँदैन, विभिन्न कारणले गर्दा मिलेको देखिँदैन।
अब यसमा म आउँछु फेरि। अब यो त कतिपय विषयहरू छँदैछन्। यो लिक्विडिटी म्यानेजमेन्ट जुन हाम्रोमा अहिले यो पछिल्लो 1-1.5 वर्ष 2 वर्षमा त त्यो ध्वस्तै देखियो होइन ब्याङ्कहरूको।
हजुर, ध्वस्त भने त ब्याङ्कलाई स्रोत आएको आइ भयो विभिन्न कारणले गर्दाखेरि, जस्तो ब्याङ्कले पुँजी परिचालन गर्न दुःखै नगरिकन हामी कहाँ रेमिटेन्सको फ्लो जुन भनौँ न यसरी बढ्न थाल्यो कि त्यो फ्लो चाहिँ करिब 19 खरब 11 महिनामा 20 खरब लग्ने यो वर्ष आइसकेको छ। त्यसले चाहिँ के भने डिपोजिटमा कन्भर्ट भयो, हामीसँग विदेशी मुद्रा सञ्चित पनि व्यापक हुन गयो होइन। तर हामीले के भयो भने हाम्रो चाहिँ नि यो स्रोत जुन आउने रेमिटेन्सको स्रोत छ सधैँ यो भइरहँदैन। हामीले चाहिँ यो प्रडक्सनबाट, टुरिज्मबाट अथवा चाहिँ हाम्रो मिनरल एक्सपोर्ट गरेर यी सबै चिजहरूबाट चाहिँ हुनुपर्ने, त्यसमा चाहिँ अलिकति हामी डिस्कनेक्ट भएको छौँ। हाम्रो भनौँ उत्पादनबाट नभइकन, एक्सपोर्टबाट नभइकन, हाम्रो टुरिज्म सेक्टरबाट नभइकन अब यो रेमिटेन्स सेक्टरबाट अहिले त 178वटा देशमा चाहिँ नि भनौँ न हाम्रो विभिन्न किसिमको रोजगारीको लागि स्वीकृति लिएर 178 देशमा नेपालीहरू छरिएको छन्।
रोजगारी छ, पुगेको छ हो।
त्यो भनाइको मतलब के भने नेपालीको चाहिँ लगभग संसारको सबै मुलुकमा पुगिसकेको छन्। त्यहाँ पनि कतिपय ठाउँमा ब्याङ्किङ च्यानल छैन, त्यसले गर्दा इन्फर्मल हिसाबले पैसा पनि आउनुपर्ने बाध्यात्मक अवस्था छ। हाम्रो कहीँ कतै चाहिँ के भने यो भनौँ न अलिकतै इकोनोमीको पनि इन्फर्मल इकोनोमी यो सबै जोड्यो, यसलाई हामीले जिडिपी क्यालकुलेसनै फेरि त्यसलाई रिक्यालकुलेसन गर्ने, बेसलाई पनि 2011लाई ल्याएर 2021मा ल्याउने, जस्तो 2011 पछि भैँचालो गयो, कोभिड को कुरा आयो, यो सबै चिजले गर्दा हामी 21तिर ल्यायौँ भने त्यसले जिडिपीको बेस नै पनि परिवर्तन गर्नुपर्ने, अझ एकाउन्ट फर गर्नुपर्ने सबै कुराहरू छन् होइन।
हामी गऱ्यौँ। अब यसमा अब यी सबै हामीले चाहिँ इरेगुलारिटिजहरूको विषयमा कुरा गऱ्यौँ। अब यो पनि मिलाएको छैन, अब यताबाट पनि मिलाएको छैन, ब्याङ्किङ सेक्टर हाम्रो जिडिपी सबै कहीँ न कहीँ केही न केही समस्या छ अथवा कहीँ न कहीँ केही न केही कुरा छ भने अहिलेको गभर्मेन्टले अब देश विदेश बुझेको हाम्रो अर्थमन्त्रीले र अनि त्यस पछाडि हाम्रो देश विदेशै बुझ्नुभएको हाम्रो चाहिँ गभर्नर डाक्टर विश्व पौडेल, उहाँहरूले चाहिँ यो क्यालकुलेट गर्नु भएको छ जस्तो लाग्छ। यो रियलिस्टिक हो, उहाँले चाहिँ बजेट र मौद्रिक नीतिमा जे जति चिजहरू आएको छ नियर टु रियलिस्टिक छ?
यस्तो छ, अब यो नयाँ सरकार आइसकेपछि केही चाहिँ यो जनताप्रति उत्साह जगाउनको लागि बजेटको साइज पनि करिब करिब 21 खरबभन्दा माथिको बनाइयो, जुन विगतमा 19 खरबको थियो। र अनि कतिपय खर्चहरू प्रक्रियाहरू पनि कतिपय चिजहरूमा छनौट गरेर पहिला चाहिँ प्रोजेक्टहरू छर्ने हिसाबको थियो भने अहिले प्रोजेक्टहरू आइडेन्टिफाई गरेर त्यसलाई इम्प्लिमेन्टेसन हुने हिसाबले चाहिँ आइडेन्टिफाई गरेर गरियो। नीतिगत सुधारहरू व्यापक गरिरहेको छ। त्यसमा अहिले सरकारको बढी फोकस चाहिँ इकोनोमी भन्दा पनि अहिलेको सुरुको यो 100 दिनमा मैले देखेको चाहिँ बढी अलिकति सुशासनतर्फ दौडेको देखिन्छ।
सुशासन
अब बिस्तारै इकोनोमीतर्फ पनि प्रधानमन्त्रीज्यूले यो व्यापारीहरू भेट्ने, अब नयाँ चाहिने त्यो अब सोच सुरु गरिसकेपछि बिस्तारै इकोनोमीतिर पनि सिफ्ट हुँदै जाने हुन्छ। यो चाहिँ के भने सरकारले केही केही स्ट्राटेजी त त्यतिको भनौँ न सक्षम व्यक्तिहरू हुँदाखेरि केही न केही स्ट्राटेजी त पक्का पनि गरेको छ। त्यसमा जस्तो भनौँ न एउटा इक्जाम्पल लिउँ, अब प्राइभेट सेक्टरबाट जस्तो इन्डिभिजुअलले जाने जुन ट्याक्स थियो त्यो ट्याक्स दरलाई आमूल हिसाबले परिवर्तन गरेर कटौती गरियो। त्यो किन गरियो यसो हेर्दाखेरि सरकारको राजस्व त यस्तो दबाब छ, त्यो बेलामा तपाईँले ट्याक्स घटाउनु हो भनेर मान्छेले कतिले विरोध पनि गरे। तर त्यसको एडभान्टेज के भनेदेखि त्यो पैसा पब्लिकको हातमा पुगेपछि डिमान्ड क्रिएट हुन्छ।
खर्च
पब्लिकले डिमान्ड गर्ने बित्तिकै सरकारको भ्याट त त्यो फेरि भ्याटबाट आउँछ नि, हामी कहाँ अहिले मोस्ट अफ the कारोबार भ्याटमा लिङ्क छ, भनेपछि सरकारको भ्याट त आउँला, त्यो रेभेन्यू आइहाल्छ, त्यसले रोजगारी सिर्जना गराउँछ, फेरि अर्कोको हातमा ह्यान्डमा पैसा सिफ्ट हुन्छ नि, त्यो सिफ्ट हुने हुनाले त्यसले एउटा पोजिटिभ पार्ट, त्यो पनि एउटा ठुलो फड्को मारिएको छ। त्यस्तै तपाईँको अब बाह्य सहायताहरूलाई पनि ऋण परिचालन गर्न व्यापक रूपले अगाडि बढाइएको छ। यो हाम्रो यो के अरे खरिद ऐन जुन छ हाम्रो नेपाल सरकारलाई अप्ठ्यारो पर्ने, त्यो खरिद ऐनलाई पनि अब परिमार्जन गरेर अगाडि बढ्ने भनेको छ। त्यस्तै चाहिँ नि यो भनौँ न मन्त्रालयहरूको कोअर्डिनेसनलाई पनि अझ व्यापक गर्ने भनेको छ। यी सबै चिज छ। अर्कोतर्फ हामीलाई अलिकति समस्या चाहिँ केमा छ भने यी सबै पोजिटिभ पार्टमा नेपाल राष्ट्र ब्याङ्कले पनि मोनिटरी पोलिसीलाई कस्तो गर्यो भने बजेटलाई टार्गेट गर्ने हिसाबले बनाएर अति वित्तीय नीतिलाई सघाउने गरी यो प्रुडेन्सियल नर्म्सहरू चाहिँ छुट्टै बनाउँछु भनेर त्यो अनाउन्समेन्ट पनि गरेको छ। सबै कहीँ न कतै सबै मिलाएको छ।
त्यो त राष्ट्र ब्याङ्क पनि कहीँ न कतै सरकारकै छायामा हामी चाहिँ अहिले चाहिँ तदर्थवादमा हामी चल्छौँ, तपाईँहरूले जे गर्नुहुन्छ हामी त्यही अनुसार चाहिँ सर्कुलरहरू गर्छौँ, त्यही अनुसार चाहिँ गर्छौँ भन्ने जस्तो भन्ने पनि बजारबाट कहीँ न कहीँ
अनि त्यस्तो होइन, त्यो राष्ट्र ब्याङ्कको इन्डिपेन्डेन्स चाहिँ प्रपरली
हो, राष्ट्र ब्याङ्कको इन्डिपेन्डेन्सी नै अलिकति यसमा प्रब्लम आयो कि भन्न मेरो प्रश्नको आशा।
होइन, त्यसमा चाहिँ छैन। म त्यो किन देख्दिनँ भन्नुहुन्छ भने मोनिटरी पोलिसीले बोल्नुपर्ने नीतिगत दरका कुराहरू र यो मुद्रा बजारमा र विदेशी विनिमय सम्बन्धी र हाम्रो इन्फ्लेसन सम्बन्धी कुरा त्यसमा प्रष्ट रूपले व्याख्या गरिएको छ, कतै चलाएको छैन त्यो सम्पूर्ण। बाँकी त्यसपछि आउने कुन सेक्टरमा कुनलाई ग्रोथ गराउने भने सरकारको सेक्टर कुन सेक्टरले सरकारलाई लिड गर्न खोज्दैछ त्यो सेक्टरमा एक्सेस टु फाइनेन्स बढाइदिनु पर्यो, पहुँच बढाइदिनु पर्यो।
राइट,
त्यो भनेको मतलब ग्रोथ त टार्गेट सेन्ट्रल ब्याङ्कको पनि साथ हो, सरकारको पनि साथ हो, भनेको मतलब एउटै हो नि, सरकारको पार्ट हो त्यो। त्यसले गर्दा त्यहाँ द्वन्द्व हुने विषयमा सेन्ट्रल ब्याङ्क क्लियर छ, यसमा हामी यसरी जान्छौँ भनेर। अब अझै हेर्नुहुन्छ भने अर्को पनि मैले देखेको छु, सरकारले 6% चाहिँ मुद्रास्फीति भनेकोमा राष्ट्र ब्याङ्कले 5.5 भनेको छ।
5.5 भन्यो हो।
त्यो भनेको मतलब राष्ट्र ब्याङ्क 5.5 भन्दा माथि जाने बित्तिकै मेरो मौद्रिक नीति परिवर्तन गर्छु है भने त्यो सङ्केत दिइसकेको छ। त्यो भनेको मतलब के सरकारले 6%को इन्फ्लेसन हुन्छ, हुनसक्छ है यसपालि, त्यसलाई मैले म्याक्सिमम् ब्यान्ड राखेको छु भन्दाखेरि सेन्ट्रल ब्याङ्कले 5.5 राख्नु भनेको मतलब त्यो उसले त हामी त्यो भनौँ न हामी इन्डिपेन्डेन्स त मेन्टेन गर्छौँ, त्यस कारण इन्डिपेन्डेन्स पनि मेन्टेन भएको छ, यो सबै चिज छ। तर कस्तो हुन्छ भने हामीलाई यही बेलामा एउटा अप्ठ्यारो परिरहेको चिज छ किन हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हामी कालो सूचीमा पर्न सक्ने सम्भावना जुन छ त्यसमा हामीले सुधारहरू गर्नुपर्नेछ। यी चिजहरूमा चाहिँ अब नेपाल सरकार र राष्ट्र ब्याङ्कले एकदमै जोडिएर काम गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ निकै ठुलो सहकार्य चाहिन्छ, त्यहाँनिर द्वन्द्व हुनु भएन। त्यस्तो चिजहरूमा चाहिँ एकै हुनु पर्यो होइन। कतिपय चाहिँ इकोनोमीको अब यो मोनिटरी कुराहरूमा र इन्फ्लेसनको कुराहरूमा द्वन्द्व चाहिँ हुन्छ, त्यसलाई हामीले अन्यथा पनि लिनु हुँदैन। त्यो चाहिँ हेल्दी द्वन्द्व भन्छौँ कि त्यो कन्स्ट्रक्टिभ द्वन्द्वहरू चाहिँ हुनुपर्छ, डिस्ट्रक्टिभ चाहिँ हुनु हुँदैन।
कन्स्ट्रक्टिभ हो। म यो लिक्विडिटी म्यानेजमेन्टकै विषयमा अब अहिले चाहिँ खर्बौँ 13-14 खर्ब, correct me if I'm wrong, त्यो छ। अब यसलाई डिस्पर्स कसरी गर्ने होला?
सो सबैभन्दा ठुलो कुरा के भने ब्याङ्किङ सेक्टरलाई कुनै पनि पुँजी परिचालन भइसकेपछि त्यसको उपभोग गराउने ठाउँ एसेट्स भन्छौँ। त्यो चाहिँ एउटा के हुन्छ भने तपाईँको लगानी, अब त्यो भनौँ ऋण दिएर अथवा चाहिँ त्यसलाई अरू फाइनेन्सियल एसेट्समा लगानी गरेर, वित्तीय बजारमा लगानी गरेर गर्ने सेन्ट्रल ब्याङ्कले चाहिँ तोकेको हुन्छ। जस्तो सेन्ट्रल ब्याङ्कले के भनेर तोकिदिन्छ भने तपाईँको रिस्क एसेट्सको यति चाहिँ तपाईँले क्यापिटल मेन्टेन गर्नुपर्छ। जस्तो तपाईँले 11% क्यापिटल कोर क्यापिटल हुनु पर्यो, तपाईँको चाहिँ नि यो कोर क्यापिटल 8%भन्दा माथि, टोटल क्यापिटल 11%भन्दा माथि हुनु पर्यो भनेर जुन किसिमले सेन्ट्रल ब्याङ्कले चाहिँ के भन्छ भने त्यो एसेट्स क्लासलाई डिफाइन गरेर रिस्क वेटेजहरू दिया हुन्छ। त्यो वेटेजभित्र बसेर अनि ब्याङ्कले नगद परिचालन गर्ने हो, डिपोजिटलाई परिचालन गर्ने हो। ब्याङ्कको त डिपोजिट भनेर लायबिलिटिज हो, यतातिर ब्यालेन्स सिटको लायबिलिटिज साइडमा देखेकोलाई यता उपभोग गरेर पैसा कमाउनु पर्ने हुन्छ।
यस यस हो,
त्यो गर्दाखेरि अब हामी कहाँ समस्या के भयो भने जुन सेन्ट्रल ब्याङ्कले 12% 11% क्यापिटल तिमीले राख्नुपर्छ है, यो जोखिमपूर्ण सम्पत्ति तिमीले बनाउँदैछौ, त्यसमा चाहे त्यो पुँजी कोष चाहिँ तिम्रो बढाउनु पर्यो भने त्यो पुँजी कोष पुर्याउनलाई अहिले सबै ब्याङ्कलाई अप्ठ्यारो अवस्थामा छ।
त्यो पुँजी कोष यस बढाउनु पर्यो,
तपाईँले हेर्नुभयो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 18% जस्तोको पुँजी कोष छ, उसमा फ्रेस क्यापिटल छ, उसले लोनहरू अहिलेको बजारलाई सेन्ट्रल ब्याङ्क स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट अझै पनि त्यो एपेटाइट भएको छ।
क्याटर गर्न सक्छ।
किन गर्न गरेन भने बजार त्यति ट्रान्सपरेन्ट छैन। मैले लगानी गर्दाखेरि हामीलाई कस्तो हुन्छ भने ऋणीलाई जति ट्रान्सपरेन्ट बनायो नि, कर्जा लिने व्यक्ति जति ट्रान्सपरेन्ट भयो, जति चाहिँ तपाईँले उसले चाहिँ नि पारदर्शी हुँदै गयो, त्यति चाहिँ ब्याङ्कले कर्जा दिन सक्छ इन्टरनेसनल नियमअनुसार। त्यही भएर स्ट्यान्डर्ड चार्टर ब्याङ्कले कर्जा दिएर बसिरहेको छैन, एकदमै कर्जा कम छ, निक्षेप दिएर उसको फ्रेस क्यापिटलै चाहिँ नि भनौँ न 11 करिब करिब 7% बढी छ।
बढी छ, पुँजी कोष बढी छ,
उसले चाहिँ नि कर्जा दिन सक्ने क्षमता राख्छ, तर उसले कर्जा दिँदैन, एउटा हामी प्रश्न हुनुपर्छ। दोस्रो तपाईँको अरू ब्याङ्कहरूको 13भन्दा कम चाहिँ मोस्ट अफ the ब्याङ्कको 13भन्दा कम छ, केही 7-8वटा ब्याङ्कको त 5-10भन्दा पनि कम छ।
कम छ।
यो अवस्थामा तपाईँले अनि कर्जा अभिवृद्धि गर्ने भनेर तपाईँ कसरी जानुहुन्छ? कर्जा अभिवृद्धि गर्दा त ब्याङ्कको पुँजी नै पुग्दैन। त्यस कारण हामीले जुन अब यो भनौँ न 11% कर्जा अभिवृद्धि गर्ने र तरलता जुन व्यापक छ त्यसलाई युटिलाइज गर्ने भन्यो भने 11% ग्रोथ गर्ने भनेको मतलब आजको कर्जाको 600 भने करिब करिब 6 खरबबाट चाहिँ जम्मा 600 अरब मात्रै कर्जाको रूपमा जान्छ, अझै पनि 700 अरब रुपियाँ बाँकी रहन्छ।
अर्ब चाहिँ is it because of like NPL बढेर धेरै भएर होइन, अब अनि त्यस खराब कर्जाको बेसी पनि आउँछ, 3-4 चाहिँ आइडियल होला, अहिले 8-10 पुगेको चर्चाहरू पनि छ।
अनि एनपिएलको पक्का हो, पक्का।
अनि त्यसपछि एनबिएको कुराहरू पनि आउँछ। यो ब्याङ्कहरूसँग भएकै चिजहरू म्यानेजमेन्ट नहुँदाखेरि यो समस्या भएको हो कि यसमा कमजोरी कसको देख्नुहुन्छ हजुरले?
यसमा एउटा नीतिगत कुरा पनि छ। जस्तो तपाईँले हेर्नु भने अब भारतको अघि कुरा गर्नुभयो, भारतमा अब हाम्रो ग्रोथ चाहिँ नि करिब करिब कर्जा वृद्धि र ग्रोथको हिसाबले हेर्नु भने त्यहाँनिर चाहिँ राम्रो जिडिपी ग्रोथ हुने, कर्जा वृद्धि पनि राम्रो भइरहने, कर्जाको महँगो हुँदा पनि भइरहने, प्राइस हामी कहाँभन्दा महँगो छ अहिले, त्यो हुँदा पनि भइरहने, तर नेपालमा किन नहुने भन्ने हिसाबले आउँदा त्यसमा कसरी आउँछ भने इन्डियामा पुँजी कोषलाई दबाबलाई कम गर्नको लागि यो प्रोभिजनिङ नर्म्सदेखि लिएर क्यापिटल यो जुन रिस्क वेटेज गर्ने कुराहरूदेखि लिएर त्यसलाई चाहिँ विभिन्न किसिमले उपकरण प्रयोग गरियो। जस्तो क्रेडिट रेटिङलाई चाहिँ स्कोर गरेर त्यसमा रेटिङको आधारमा राम्रो कर्जाको चाहिँ जम्मा रिस्क वेटेज जम्मा 0.25% मात्रै। अब हामी कहाँ सबै लोनको रिस्क वेटेज चाहिँ 100% छ, त्यसलाई भनौँ 25% 25% गर्यो होइन, अब 100%को ठाउँमा 25%, अरू एकदम त्यो भनौँ न ट्रिपल ए ट्रिपल बी एकदमै उनीहरूले गरेर।
100% माइक्रो लेभलमा चाहिँ हुनु
त्यसपछि प्रोभिजनिङ पनि के गरिदियो भने तपाईँको एकै वर्षमा 100% प्रोभिजनिङ गर्नु पर्दैन, एकै वर्षमा ब्ल्याकलिस्ट हुँदैन। अब हामी कहाँ एक वर्षमा ब्ल्याकलिस्ट हुन्छ।
3 वर्ष
अब हामी चाहिँ अलिक कठोर नियममा बस्यौँ। राष्ट्र ब्याङ्कले तपाईँले यसपालि 3टा मोनिटरी पोलिसी सँगसँगै दुईवटा अर्को डकुमेन्ट पनि निकाल्यो होइन। माइक्रो इकोनोमिक आउटलुकमा तपाईँले प्रष्ट रूपले सेन्ट्रल ब्याङ्कले के लेखेको छ भने सेन्ट्रल ब्याङ्कको नियम पनि अलिकति कडा भएको हुनाले यो चाहिँ अप्ठ्यारो परेको भनेर त्यहाँ लेखिएको छ, सेन्ट्रल ब्याङ्कले एक्नोलेज गरेको छ। भनेपछि यो सबै चिज चाहिँ नि यो सेन्ट्रल ब्याङ्कले पनि बुझेको छ यो सबै कसरी मिलाउने, लिक्विडिटी चलाउने, कसरी व्यवस्थापन गर्ने भन्नको लागि। तर समस्या के भनेदेखि लिक्विडिटी चलाउन ब्याङ्कको पुँजी पुग्दैन। त्यही भएर राष्ट्र ब्याङ्कले विदेशमा पनि लगानी गर्न दिन्छौँ है, तिम्रो लिक्विडिटी म्यानेज गर्नलाई, त्यो पनि एउटा अर्को नयाँ एसेट क्लास खोलिदिन्छु भनेको छ।
ओके।
यो नयाँ उपायहरू चाहिँ जेनेरेट भइरहेछ।
अब प्राइभेट सेक्टरको कुरा गरौँ। हिजो हामीले अघि पनि कुरा गरेका थियौँ, हिजो मात्रै प्रधानमन्त्रीसँग निजी क्षेत्रका प्रतिनिधि र आज चाहिँ तपाईँको यो रियल इस्टेटका प्रतिनिधिहरू पनि जाँदैछन् भन्ने चाहिँ खबर आएको छ। यो 3 महिनासम्म त उहाँ संवादहीनताकै स्थितिमा देखिनुभयो। अब अहिले अलिकति रियलाइज गरेर प्रधानमन्त्रीले चाहिँ यो कन्भर्सेसन थाल्नु भएको जस्तो पनि देखिन्छ। अब हजुरले पनि यसलाई नजिकबाट हेरिरहनु भएको छ। यो 3 महिना चाहिँ पुँजी नेपालको चाहिँ टोटल इकोनोमीको ऐना मानिने सेयर मार्केट पुँजी बजार पनि ले पनि यो सबै चिजहरू देखाइराखेको छ। केही होला अब अलिकति सरकार रियलाइजेसनमा आएको हो यो इकोनोमिक यो क्राइसिस जस्तो अवस्थाले ट्याकल गर्न?
यसो छ, यो इकोनोमीलाई जुन यो हाम्रो एकदम हामी तल्लो अवस्थामा बसिरहेको छौँ, हामी मन्दीको अवस्था, एक किसिमले मन्दीको अवस्थामा बसिरहेको छौँ, 3 वर्ष, लगभग 3 वर्ष भइसक्यो। त्यस कारण अहिलेको सरकारले 3 महिनामै केही गरेन भनिहाल्नु पनि यो 3 वर्षदेखिको तानिएर आएको चिज हो। केही प्रायोरिटी, सरकारको केही प्रायोरिटी त्यो हाम्रो सुशासनमा परेको थियो सुरुको बेला, त्यो देखिन्छ भने अब बिस्तारै सुशासन मात्रै भनेर पनि हुँदैन, इकोनोमी त चलायमान त हुनैपर्छ। त्यो त पक्का पनि जुनसुकै सरकारले पनि एउटा फेजमा क्लियर भइसकेपछि त्यसलाई अर्को फेजमा चाहिँ इकोनोमीलाई कसरी लिफ्टअप गर्ने भन्ने यो राम्रो स्टेप हो। इकोनोमीलाई बुस्टअप गर्नुपर्छ। अहिले हाम्रो बजारले यो अहिले भइरहेको स्लो जुन छ, स्लो इकोनोमिक हाम्रो स्लगिस ग्रोथ चाहिँ नि अहिलेको सरकारको मात्रै नभइकन
विरासतमा आएको
केही कन्ट्रिब्युसन चाहिँ अहिले पनि छ, नभएको होइन।
छ छ छ।
विभिन्न कारणले गर्दा मानसिकतामा अलिकति यो धरपकडको कारणले गर्दा केही हिसाबमा अलिकति त्रास त बढेको नबढेको होइन पक्का पनि। अब त्यसलाई चाहिँ बिस्तारै चिर्दै जानको लागि जुन अब नेपाल सरकारका भनौँ न प्रधानमन्त्रीज्यू अथवा अर्थमन्त्रीज्यू अथवा विभिन्न किसिमका निकायहरूबाट जुन प्राइभेट सेक्टरलाई अब आउनुहोस् अगाडि, हामी चाहिँ क्लियर भएर एउटै स्लेट, क्लिन स्लेटमा बसौँ, अब हामी अगाडि बढौँ भनेर त्यो पोजिटिभ इन्डिकेसन दिनु, त्यसले चाहिँ बिस्तारै बजारले पिकअप गर्छ। बजारले फेरि पिकअप गर्न करेक्सन हुन टाइम लाग्छ। जस्तो तपाईँले बिरामी हुनुभयो, बिरामी भएर तपाईँले सिटामोल खानुहोला, एन्टिबायोटिक खानुहोला, एन्टिबायोटिक खाए पनि तपाईँलाई आज तपाईँले पहिलो डोज खाने बित्तिकै तपाईँ निको भएर दौडिन सक्नु हुँदैन, तपाईँलाई 3 दिन 4 दिन 5 दिनसम्म कोर्स पुरा गर्नुपर्छ। यसको पनि इकोनोमीमा पनि कुनै चिज ट्रान्समिसन हुनको लागि समय लाग्छ। आशा गरौँ यो आर्थिक वर्ष, आगामी आर्थिक वर्षको सेकेन्ड क्वार्टरबाट इकोनोमीले चाहिँ सिफ्ट राम्रैसँग अगाडि लिन सकोस् भन्ने आशा गरौँ। अझै हामीले 6 महिना चाहिँ हाम्रो के पिरियड रहन्छ भने यो इन्क्युबेसन पिरियड नै रहन्छ। 6 महिनापछि चाहिँ बिस्तारै इकोनोमीले स्टेबिलिटीमा जान्छ र यसले चाहिँ बुस्ट जान्छ। मेरो हिसाबले चाहिँ नेक्स्ट सेकेन्ड क्वार्टरदेखि इकोनोमी, हाम्रो सेकेन्ड क्वार्टरपछि दसैँ पनि पर्छ, हाम्रो ठुलो चाहिने चाडपर्व हुने भएको हुनाले बजार चलायमान पनि हुन्छ।
दसैँ पनि पर्छ, अब बजार चलायमान पनि अलिअलि होला।
त्यसले गर्दा सेकेन्ड क्वार्टरपछि त्यसपछि हाम्रो अब भनौँ न विभिन्न किसिमको सामाजिक कार्यको, विवाह वर्तमानको कुराहरू सबै चिज पनि त्यो पछि धेरै पर्ने भएर सेकेन्ड क्वार्टरमा कन्स्ट्रक्सनका कुराहरू पनि एकदमै राम्रो बेला हुन्छ, कन्स्ट्रक्सन गर्ने पनि राम्रो बेला हुन्छ, सबै गर्ने।
अब रोडहरू, गभर्मेन्ट इन्फ्रास्ट्रक्चरहरू
त्यस कारण सेकेन्ड क्वार्टरदेखि चाहिँ हाम्रो इकोनोमीले राम्रै पिकअप लिनुपर्छ।
पर्छ।
आजको जुन हामीले स्थिति हेऱ्यौँ भने, आजको मोनिटरी पोलिसी, बजेट र आजको स्थिति हेऱ्यौँ भने हामी आशा के गर्न सक्छौँ भने नेक्स्ट इयरको सेकेन्ड क्वार्टरबाट इकोनोमी चाहिँ माथि जान्छ।
अब यो आजको अवस्थामा, यो मलाई अहिले लागेको प्रश्न, आजको अवस्थामा सरकारले खर्च बढायो भने राम्रो होला कि निजी क्षेत्रलाई चाहिँ ऋण लिन सहज बनाइदिएर चाहिँ खर्च गरायो भने राम्रो? मतलब गभर्मेन्टले गर्ने खर्च गर्ने कि निजी क्षेत्रले खर्च गर्ने?
यसो सरकारको प्रायोरिटी छुट्टै छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा सरकारले हात हाल्नु पर्यो, त्यसमा पनि कतिपय ठाउँमा भनौँ न प्राइभेट सेक्टरलाई पनि हातमा दिनु पर्यो। कतिपय ठाउँमा इन्डियाको डेभलपमेन्ट हेर्नुभयो भने प्राइभेट सेक्टर पनि इन्भल्भ गरेको छ, सरकार पनि बढेको छ। त्यसमा रिसोर्सेस मोबिलाइजेसनको हामीलाई प्रब्लम के भने सरकारले आफ्नै रिसोर्सेस मोबिलाइजेसन प्रब्लम छ, सरकारको रिसोर्सेस दबाब भनौँ न हाम्रो राजस्वमा दबाब छ होइन, सरकारले धेरै ऋण पनि उठाउन सक्दैन किनभने त्यसमा पनि बाध्यात्मक अवस्थाहरू छ। यो सबै चिजले गर्दाखेरि सरकार, प्राइभेट सेक्टर र आम जनता सबै मिलेर चाहिँ देश त सबैको हो नि, हेर्दाखेरि सरकार भन्ने हुन्छ, सरकार पनि नेपालीले बनाएको हो, इलेक्सन गरे पनि नेपालीले, सबै हामी नै भए हुनाले यो तिनटै पक्ष चाहिँ मिल्नुपर्छ। अब एउटा पक्षले म भनौँ न दौडिन्छु भनेर पनि भएन, किन सरकारले आफै निर्माण गर्दैन, निर्माण गर्न ठेका लाउनुपर्छ। ठेका कसले गर्छ? प्राइभेट सेक्टरले।
प्राइभेट
प्राइभेट सेक्टर सबल हुनुपर्छ, प्राइभेट सेक्टरले कर्जा पाउनुपर्छ। यो त सरकारले चाहिने 4 खरब भनौँ न जुन प्राय यो बजेट राखेको छ पुँजीगत खर्च, त्यसको 80% मात्रै गरिदियो भने पनि
पुँजी हो, त्यो त भएन, त्यो आज मात्रै। अब होलिडे सुरु भयो, आज 65% कति
अब आजको त भनौँ आज त होइन, अहिले त 30 हामी 40%को हाराहारीमा छ।
40
त यो वर्षलाई हामीले अपवादको रूपमा लिनुपर्छ, किनभने यो वर्ष जेनजी आन्दोलनपछि जुन एउटा सरकार बन्यो त्यो सरकारको फोकस चाहिँ इलेक्सन थियो, यो कन्स्ट्रक्सन थिएन।
हो थिएन।
त्यसले गर्दा हामीले यो वर्षलाई अपवादको वर्षको रूपमा लिने भने अब आगामी वर्षमा 80% खर्च हुने हिसाबले गयो भने सायद त्यसले चाहिँ नि कर्जाको डिमान्ड पनि बढाउँछ अनि त्यसले चाहिँ उपभोग पनि बढाउँछ, हाम्रो जिडिपी ग्रोथलाई पनि सपोर्ट गर्छ।
निजी क्षेत्रबारे थोरै कुरा गरौँ न। फेरि यो निजी क्षेत्रबारे एउटा समस्या के छ भने यो व्यवसायी उद्योगीहरूले गभर्मेन्टसँग चाहिँ कम्पेन्सेसन अथवा चाहिँ तपाईँको ट्याक्स रिडम्सन समथिङ लिने, बाहिरबाट लिएर आएर यहीँ प्रडक्सन गर्छु कच्चा पदार्थ लिएर आएर भन्दा पनि ट्याक्स छुट पाउने, अनि फेरि गोजी आफ्नो मात्रै हेर्ने, आम जनताहरू अथवा चाहिँ सरकारलाई नै दिने ट्याक्सहरूमा पनि उनीहरूले चाहिँ कन्जुसाइ गर्ने, अनि विभिन्न लुप होलहरू चाहिँ मा खेल्न खोज्ने, त्यो जुन पछिल्लो समय धरपकडकै कुरा हेर्दाखेरि त राम्रो देखिन्न, तर त्यो कहीँ न कहीँ त्यो चिजहरू आएको छ पनि कतिको सुध्रिनु पर्ला यो निजी क्षेत्र, हजुरको सुझाव?
यस्तो छ, एउटा चाहिँ तपाईँले के हेर्नुपर्छ, एउटा ट्याक्स प्लानिङ र ट्याक्स इभेजन। ट्याक्स प्लानिङ गर्न जसले पनि पाउँछ, ट्याक्स प्लानिङ संसारभरि गरिन्छ, ट्याक्स प्लानिङ क्राइम होइन। पहिला के बुझ्नुपर्छ भने तपाईँले करको लाई दफाहरू हेरेर तपाईँले करले दिएको सुविधा कुनै एउटा ग्राहकले लिनु अथवा कुनै एउटा व्यक्तिले लिनु, जस्तो व्यक्तिले पनि इन्कम ट्याक्स बुझाउँदाखेरि उसले विभिन्न सरकारले सुविधा दिएको छ, तपाईँले यसमा भनौँ इपिएफमा अथवा सञ्चय कोषमा राख्नुभयो भने यति छुट पाउनुहुन्छ, इन्सुरेन्स गरेर यो पाउनु, त्यो तपाईँले उपभोग गर्नु भने त्यो क्राइम होइन, त्यसलाई ट्याक्स प्लानिङ भन्छौँ।
इन्सुरेन्स गऱ्यो भने यति छुट,
ट्याक्स प्लानिङ गर्नु क्राइम होइन। दोस्रो ट्याक्स इभेजन चाहिँ गर्नु चाहिँ प्रब्लम हो। यहाँ के आयो भने मिलोबतोबाट अथवा चाहिँ त्यो कम बिल गरेर अथवा बढी बिल गरेर यो विभिन्न कुराले चाहिँ करलाई चाहिँ हामीले लुकाउन खोज्छौँ भने अब के छ भने त्यसमा मनी लन्ड्रिङको कुराहरू छ, यो विभिन्न कानुनबाट पक्रिन्छ।
बढी बिल गरेर
त्यसमा यो सबै चिज सुध्रिँदै जान्छ। हामी एकदमै इन्फर्मल इकोनोमी भएको कस्तो छ भने तपाईँको करिब करिब एउटा प्रतिवेदनमा नेपालमा 51% चाहिँ इकोनोमी इन्फर्मल छ भनेको छ। इन्फर्मल इकोनोमीमा कस्तो हुन्छ भने कसैले केही नगर्दैखेरि ऊ चाहिँ पैसा कमाइरहने, कोही चाहिँ एकदमै कम्प्लायन्स हुँदाखेरि चाहिँ गाह्रो हुने, त्यो चाहिँ भावना छ नेपालमा। त त्यही भएर सरकारले चाहिँ नि कतिपय नीतिगत अब सुधारहरू गरेर यसलाई चाहिँ इलेक्ट्रोनिक माध्यमबाट भनौँ न सबै चिजलाई सहजीकरण गरिदिने हो र फेस लेस गभर्मेन्ट र पब्लिकको चाहिँ फेस कन्ट्याक्ट नहुने बन्दोबस्त गर्ने हो भने सायद यो होला, तर केही समय लाग्छ। तपाईँले भन्नुभएको छ प्राइभेट सेक्टरमा पनि कहीँ कमजोरी छ, नभएको होइन, सरकारमा पनि केही कमजोरी छ, नभएको होइन, इभन आम जनमानसको बुझाइमा पनि कमजोरी छ, नभएको होइन। तर के भने हामी सबैलाई के एउटा चाहिँ सबलता र सहज हाम्रो सोचाइ छ भने नेपालले ग्रोथ गरेन, नेपाल धनी हुन सकेन, नेपाललाई अझ बढी बनाउनु पर्छ, सबैको सोचाइ एउटै छ। फेरि हामी सबैको मिसन एउटै छ, बाटो अलिकति फरक छ, कसैले बिराएको अवस्था छ, त्यसलाई सुधार गर्न अहिलेको सरकारको अठोट पनि मैले के देखेको छु भने हामीले सुधार्नुपर्छ। त्यसमा कहीँ कतै हामी अलिकति निर्मम हुनु पर्ला, कहीँ कतै अप्रिय हुनु पर्ला, त्यो पनि ल्या हो नि। अप्रिय हुन पनि त उहाँहरूले गरे हो नि, त्यो हुनाले अप्रिय हुन पनि तयार।
खेल निकाल्नु पर्ला,
यो करेज टु बी डिसलाइक्ड भन्छ कि, करेज टु बी डिसलाइक्ड हुनलाई एउटा किताबै छ, मैले पढ्थेँ त्यो करेज टु बी डिसलाइक। मान्छेले आफूलाई मन नपराउने बनाउनलाई पनि समग्र समाजको विकासको लागि त्यो मुटु चाहिन्छ।
मुटु चाहिन्छ, मुटु चाहिन्छ।
त्यो अहिले केही हदसम्म त्यो पनि गरिएको देखिया छ। यी सबै चिजलाई हेर्दाखेरि हामीले पाथ ग्रोथ हो, अब त्यो कसरी जाने कसरी मिलाउने त्यही मात्रै ठुलो कुरा छ, सायद मिल्छ होला।
सर, हामी अन्तिम अन्तिमतिर छौँ। यो मौद्रिक नीतिमा के चिज छुटेको जस्तो लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ भने के चिज छुट्यो, के थप्न सकिन्थ्यो?
होइन, मौद्रिक नीतिले त त्यहाँ भनौँ न एज सच मोनिटरी टुल्समा त त्यस्तो केही चिज छुटाएको छैन। तर अब त्यहाँ मोनिटरी टुल्समा त्यहाँ दुई चारवटा चिज बोलिएको के छ भने जस्तो कर्जा सम्बन्धी नीति, ब्याजदर सम्बन्धी नीति र कन्ज्युमर प्रोटेक्सन सम्बन्धी नीतिलाई पुनर्लेखन गरिन्छ भनेको छ। अब त्यो पुनर्लेखन चाहिँ एटलिस्ट हाम्रो इन्डियामा जुन किसिमको सुविधा दिएर प्राइभेट सेक्टर ग्रोथको लागि जस्तो कर्जाको वर्गीकरणदेखि लिएर कर्जाको रिस्क वेटेजदेखि लिएर क्यापिटल एडुकेसीको कुराहरूदेखि लिएर होइन, पुँजीको पर्याप्ततादेखि लिएर सबै कुरालाई सहजीकरण गरिदिएर अब पोलिसिजहरू चाहिँ डिफाइन हुनु पर्यो। Monetary policy as such complete छ, मोनिटरी टुल्समा यसले केही पनि चलाएन भनेको मतलब अघिल्लो अवस्थामै राख्यो कि त्यो चलाएको भए र घटाएको भए अहिले निक्षेपकर्तालाई अहित हुन्थ्यो, निक्षेपकर्ताको हितमै छ होइन। हाम्रो विवेकशील नियमहरू जुन छन्, नियामकीय व्यवस्थाहरूमा चाहिँ व्यापक सुधार चाहिन्छ। त्यसमा चाहिँ के भने त्यसको लागि प्राइभेट सेक्टर, नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क तिनटै, जस्तो अरू देशमा एक्सपोजर ड्राफ्ट बनाइन्छ, कतिपय चिज नयाँ नीतिहरू बनाउँदा तपाईँले त्यो पहिला पब्लिस गर्नुहुन्छ, यस्तो किसिमको बनाइरहेको छौँ, यसमा तपाईँहरूको राय के छ भनेर पब्लिस हुन्छ। त्यस्तै एक्सपोजर ड्राफ्ट गरेर अब प्र्याक्टिस गर्नु, ट्रान्सपरेन्ट हुनु पर्यो।
अब अरू बेलामा योभन्दा अगाडि चाहिँ मौद्रिक नीति आइसके पछाडि भोलिपल्ट त्यो क्यापिटल मार्केटमा त्यो केही न केही रिफ्लेक्ट हुन्थ्यो। अहिले त क्यापिटल मार्केट एकदमै चाहिँ निलो कालो अनुहार बनाएर बसिरहेको थियो, त्यसको भावभङ्गीमा कुनै चेन्जै भएन भोलिपल्ट।
यस्तो छ
अस्ति आयो, हिजो केही पनि भएन,
यस्तो तपाईँले अहिले चाहिँ समग्रमा इकोनोमीमा एउटा अलिकति डरको भावना चाहिँ थियो, नभए होइन। त्यो भावनाले एक्जिट र इन्ट्रीमा अलिकति मान्छे डराएर बसिरहेको अवस्था थियो, कन्फ्युजन पनि थियो होइन।
कन्फ्युजन भयो।
अहिले हेर्नुहोस्, त्यही भएर कारोबारको सीमा पनि अब धेरै कम भइरहेको छ। त्यसमा अलिक ट्रान्सपरेन्ट बनाउन सरकारले पनि कोसिस गरिरहेको अवस्था छ। त्यही भएर बजारले चाहिँ नि सधैँ बजार उकालो लाग्छ भन्नु पनि सोच्नु हुँदैन।
हुँदैन।
बजारको एउटा के स्टेबिलिटी छ भने त्यो 3100मा पुगेको थियो, तर अहिले 2600को हाराहारीमा बजार आएको छ, त्योभन्दा घटेको छैन होइन। यो अहिलेको लेभलमा केही समय मेन्टेन भयो भने अर्को आगामी आर्थिक वर्षबाट बिस्तारै यसले चाहिँ जस्तो हाम्रो अरू पनि इकोनोमिक एक्टिभिटी बढ्दै गयो भने यो पनि बढ्दै जान्छ। त्यहाँदेखि यसले स्लो ग्रोथमा अगाडि बढेको छ, बिस्तारै चाहिँ अब यो बेरिस ट्रेन्डमा गएको देखिँदैन होइन। तर के भने अहिले चाहिँ वेट एन्ड वाच, कुन डाइरेक्सनमा जाने भन्ने बजारले समाउन सकेको छैन। केही समयपछि यसले पोजिटिभ लाइन लिन्छ होला, किन अब अलि सुधारहरू सेक्युरिटी बोर्डले पनि नयाँ नीति सुधारहरू गर्नेछ, यो नयाँ कुराहरू आउला, नयाँ प्रस्तुत हुन्छ।
केही गर्ला हो, नयाँ नेतृत्व आएको छ,
यता नेप्सेमा पनि अरू विभिन्न किसिमको इन्स्ट्रुमेन्टहरू प्रयोग होला होइन। नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न किसिमको उपकरणहरू बजारमा दिन, भनौँ न यो कर्जाको दिने नै लेख्ने पुनर्लेखन गर्दा त्यहाँ आउला।
ट्राई गर्ला।
यो सबै चिज हेर्दाखेरि अब चाहिँ के भने बजारले यो सबै नीति र भनौँ न अब आउने प्रडक्टहरूलाई कुरेर बसिरहेको छ। त्यस कारण यो बिस्तारै पोजिटिभ डाइरेक्सनमा जान्छ।
एकदमै अन्तिममा चाहिँ हजुरको विषयमा पनि थोरै सोध्छु मैले एउटा क्वेसन। हजुर एनआरएनए गैर आवासीय Nepali
NRN Nepal development fund, हजुर हजुर।
development फन्डको सिइओ पनि हुनुहुन्छ, कति वर्षदेखि हुनुहुन्छ?
हामीले यो सुरु गरेर त कन्सेप्ट लेखेको 2018मा हो। त्यसपछि यो नेपाल सरकारमा 2019मा हामीले यो लगानी सम्मेलनमा हामीले एग्रिमेन्ट गऱ्यौँ, 2021मा कम्पनी सुरु गऱ्यौँ। अब हामीले त्यस बिचमा विभिन्न कुराहरू हामीले नेपाल गैर आवासीय नेपाली ऐन अन्तर्गत काम गर्न खोज्यौँ। गैर आवासीय नेपाली ऐनलाई र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ यो सम्बन्धी ऐनमा अलिकति अप्ठ्यारो पर्या हुनाले हामीले विदेशी विनिमय सम्बन्धी ऐनको कुराहरूले गर्दाखेरि हामी फिटामा गयौँ, फिटामा जानु पऱ्यो। त्यसपछि हामीले 6-7वटा कानुन र रेगुलेसनहरू चेन्ज गर्नुपर्ने भयो, किनभने गैर आवासीय नेपाली ऐनले एउटा किसिमको कुरा लेखाएको थियो, तर अरू ऐनले लगानी सम्बन्धी ऐनको व्याख्या अर्कै थियो। त्यो भएर हामीले गैर आवासीय नेपाली ऐनलाई चाहिँ छोडेर अर्को ऐनमा जानु परेपछि हाम्रो सबै जुन सुरु गरेको परिकल्पना गरेको कुरा र पछिका कुराहरू फरक पर्न आए
अर्कै हुन्थ्यो। अहिलेसम्म नीतिगत र कानुनी कुराहरू धेरै।
धेरै। अब अन्तिम एउटा हाम्रो कानुनी नीतिगत सुधारको लागि सेक्युरिटी बोर्डमा काम गरिरहेको छौँ। अब सेक्युरिटी बोर्डमा मैले अहिलेको चेयरम्यानलाई पनि पटक पटक भेटिसकेको छु र त्यस्तै तपाईँको अर्थमन्त्रीज्यूले पनि पटक पटक उहाँले चाहिँ यसलाई पोजिटिभली अगाडि बढाउँछौँ। हामी हाम्रो चाहिँ प्रतिबद्धताको करार पत्रको पाँचौँ बुँदामा यो उनै गैर आवासीय नेपाली प्रवासी नेपाली नै भनेको छ भनेर पटक पटक मन्त्रीज्यूले भनिरहनु भएको छ। हामी त्यसमा फोकस छौँ भनेर भनिरहनु भएको छ। त्यो हिसाबले उहाँले पनि स्पिड अप गरेर मलाई पनि उहाँले पनि फलोअप के तपाईँको काम के भयो भनेर फलोअप गरिरहनु भएको छ। भनेपछि मन्त्रीज्यू पनि एकदमै पोजिटिभली यसमा लागिरहनु भएको छ होइन। हामी पनि लागेको छौँ र केही दिनमा सायद यसमा पोजिटिभ म्यासेज आउला।
यो भनेको विदेशमा रहेका नेपाली
नेपाली दुइटै, एउटा नेपालको पर्सन अफ नेपालिज ओरिजिन नेपाली मूलका विदेशी नागरिक र नेपाली गैर आवासीय नेपालीहरूलाई यो लगानी गर्न पाउने,
मूलवासीहरूबाटै नागरिक नै यस र उनीहरूले चाहिँ त्यहाँ कमाएको सम्पत्ति नेपालमै लिएर आएर चाहिँ
नेपालमा पैसा बिना। त्यसलाई चाहिँ हामीले अहिले सुरुमा 100 मिलियन डलर र बिस्तारै यसलाई 500 मिलियन डलरको बनाउने भनेर एउटा ठुलो फन्ड क्रिएट गर्ने, त्यसले चाहिँ नि 200 मिलियन डलरको इम्प्याक्ट क्रिएट गर्छ। त्यो चाहिँ हाम्रो करिब करिब 50-60 हजार इम्प्लोइमेन्ट जेनेरेट हुन्छ त्यो भन्ने हिसाबले हामीले अन्दाज गरेको छौँ। यसले चाहिँ विभिन्न प्रोजेक्टमा लगानी गर्छ। यसको चाहिँ टिकट साइज 10 करोडको हुन्छ, 10 करोडभन्दा सानो प्रोजेक्टमा यसले काम गर्दैन होइन। सबै चिज हेर्दै जाँदाखेरि यसले चाहिँ नि नेपालको अर्थतन्त्रमा एउटा डेभलपमेन्टमा गैर आवासीय नेपालीलाई सहभागी गराउने एउटा नयाँ आयाम सुरु हुन्छ र यो एफडिआई सम्बन्धी ठुलो चाहिँ आमूल परिवर्तन नेपालमा हुन्छ। त्यो चाहिँ हामीले अब अन्तिम चरणमा छौँ, सायद अब केही दिनमै हुन्छ यो।
केही वर्षमा
आगामी आर्थिक वर्षभित्रै, यो 2026 भित्रै हामीले चाहिँ यसलाई अनाउन्समेन्ट गर्ने कोसिस गरिरहेको छौँ। त्यो भावनाले हामी आशावादी के छौँ भने अहिलेको सरकार, अहिलेको अर्थमन्त्रीज्यू, अहिलेको सेक्युरिटी बोर्डको चेयरम्यान, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर सबै चाहिँ यो प्रति एकदम सकारात्मक हुनुहुन्छ।
सकारात्मक हुनु।
त्यो अनुसार नियम धेरै संशोधन पनि भइसक्यो, अन्तिम एउटा बाँकी छ, त्यो पनि सायद हुन्छ होला भन्ने म विश्वासमा छु।
हस्, व्यस्त समयको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धन्यवाद सर।
धन्यवाद छ मलाई पनि बोलाएर केही भन्न दिए।
Extreme Energy Drink.
दर्शकवृन्द, आजको अन्तर्वार्ता तपाईँहरूलाई कस्तो लाग्यो? मौद्रिक नीतिसँग सम्बन्धित रहेर देशको अर्थतन्त्रका धेरै आयामहरूको बारेमा हामीले अर्थविद अनलराज भट्टराईसँग कुराकानी गरेका थियौँ। यी र यस्तै कार्यक्रमहरू पढ्न र हेर्नको लागि बीच पार्टीलाई तपाईँहरूले फलो गर्दै गर्नुहोला। धन्यवाद।